नमस्कार, म धरानबाट रमेश प्रसाईं। विश्वभरिबाट एक्सन नेपाल अनलाइन टेलिभिजन हेरिरहनुभएका तपाई सम्पूर्ण सचेत दर्शकहरूमा अभिवादन टक्र्याउन चाहन्छु। कुनै पनि च्यानलमा राखेको भिडियोलाई डाउनलोड गरेर आफ्नो च्यानल वा पेजमा राख्ने कि लिङ्क सेयर गर्ने भन्ने बहस कतै कतै चलेको सुन्छु। अरूले के भन्छन् मलाई थाहा छैन, तर मेरो भिडियोलाई, मैले बोलेको भिडियोलाई तपाईले डाउनलोड गरेर आफ्ना पेजमा, च्यानलमा राख्न सक्नुहुन्छ। तर मेरो एउटै मात्र अनुरोध के छ भने भिडियो पुरै राखिदिनु होला, त्यसलाई तोडमोड गरेर अथवा बीचमा काटेर नराखिदिनु होला। त्यसो गर्दा अर्थको अनर्थ हुन सक्छ। यो च्यानल मेरो लागि मेरो विचार व्यक्त गर्ने एउटा माध्यम हो र मैले आफ्ना साथीहरूलाई सधैँ मेरा विचारहरूलाई फेसबुक लाइभ गर्न भनेको हुन्छु, ताकि यो विचार धेरैभन्दा धेरै मेरा शुभचिन्तकहरूसम्म पुग्न सकोस्। आज हामी राहत सामग्री वितरणको सम्बन्धमा पनि तपाईलाई केही अपडेट गराउन गइरहेका छौँ, जुन हामीले लकडाउनको समयमा सहायता सामग्री वितरण गरिरहेका छौँ, यसको सम्बन्धमा पनि तपाईलाई अपडेट गराउनेछौँ। तर त्यसभन्दा अगाडि म तपाईलाई फेरि पनि यो जानकारी गराउन चाहन्छु कि म भोलि मेरा केही साथीहरू सहित काठमाडौँ जाँदैछु। सरिता गिरीलाई मुद्दा दायर गर्ने जुन वचन मैले दिएको थिएँ, देशद्रोहको मुद्दा सरिता गिरीलाई दायर गर्ने त्यो वचन पुरा गर्नका निम्ति म काठमाडौँ जाँदैछु। केहीले मलाई भने सरिता गिरीलाई त सांसद पदबाट निष्कासित गरिसक्यो उनको दलले, अब उनलाई किन मुद्दा लगाउनु पर्यो र? उनको सांसद पद खोसिँदैमा उनको अपराध क्षमा हुँदैन। उनको सांसद पद खोसिएको उनले संसदभित्र दिएका देशद्रोही किसिमका अभिव्यक्तिको कारणले हो। उनले संसदभन्दा बाहिर पनि धेरै अराष्ट्रिय अभिव्यक्ति दिएर सम्पूर्ण विश्वभरि रहेका नेपालीहरूको भावनामा चोट पुर्याएकी छिन् र त्यसको दण्ड उनले भोग्नै पर्छ। यो मेरो सरिता गिरीप्रतिको कुनै पूर्वाग्रह होइन, तर एउटा नजिर बस्न जरुरी छ ताकि देशको सार्वभौमिकतालाई चुनौती दिने अर्को सरिता गिरी जन्मिन नपाओस्। मलाई विश्वभरिबाट मेरा विभिन्न शुभचिन्तकहरूले टेलिफोन गरेर सोध्नु भएको छ, रमेशजी तपाईलाई यो मुद्दाको प्रक्रियामा के कस्तो सहयोग चाहिन्छ, आर्थिक, भौतिक, सामाजिक जस्तो सहयोग तपाईले भने पनि हामी गर्न तयार छौँ भनेर भन्नुभएको छ। मैले तपाईहरू सबैको नाम आफ्नो स्मृतिमा राखेको छु कि यो अप्ठ्यारो घडीमा तपाईहरूले मलाई साथ दिने वचन दिनुभएको छ। तर म विनम्रतापूर्वक भन्न चाहन्छु, मलाई अहिलेको परिस्थितिमा तत्कालै कुनै त्यस्तो सहयोगको आवश्यकता छैन। तपाईहरूको सुझाव, आशीर्वाद र स्नेह नै सबैभन्दा ठुलो सहयोग हो। जहाँसम्म आर्थिक अवस्थाको कुरा छ, हो मेरो आर्थिक अवस्था सन्तोषजनक छैन, तर मैले केही व्यवस्थापन गरेको छु र यो सबैभन्दा पहिले मेरो र मेरो परिवारको दायित्व हो। मेरो परिवारले मलाई सघाउनै पर्छ, किनकि मैले जुवा खेल्न अथवा कुनै दुर्व्यसनीमा प्रयोग गर्नका निम्ति नभई देश विरुद्ध टिप्पणी गर्ने सांसद जस्तो जिम्मेवार र गरिमामय पदमा रहेर आफ्नै देश विरुद्ध टिप्पणी गर्ने एक पात्रलाई कानुन बमोजिम दण्ड दिलाएर सम्पूर्ण राष्ट्रभक्त नेपालीहरूको आत्मालाई शीतलता प्रदान गर्नका लागि यो काम गर्न लागेको हो। मलाई विश्वास छ विश्वभरि रहनुभएका मेरा शुभचिन्तकहरूको आशीर्वादले यो कार्य पक्कै पनि सफल हुनेछ र एउटा नजिर बस्नेछ। प्रसङ्ग बदलौँ, आज हामी तपाईलाई हामीले गरेको सहायता सामग्री वितरणको बारेमा पनि केही अपडेट गराउनेछौँ भनेर मैले अघि नै निवेदन गरेको थिएँ। आज हामी तपाईलाई युएसएमा रहनुभएका हाम्रा आदरणीय दाजु सप्तक केसीले हामीलाई पठाउनु भएको रु 84,000 नेपाली रुपियाँ 720 अमेरिकी डलर बराबरको रकम उहाँले हामीलाई पठाउनु भएको थियो र त्यो रकम हामीले केही पीडित परिवारहरूलाई सहायता सामग्री वितरण गरेका थियौँ। त्यसको भिडियो आज तपाईलाई देखाउनेछौँ। त्यसै गरी कर्णाली घर भई हाल कतारमा रहनुभएका एक मित्रले हामीलाई 5,555 रुपियाँ पठाउनु भएको थियो र उहाँले हामीले जति प्रयास गर्दा पनि उहाँले बारम्बार हामीलाई यो भनिरहनु भयो कि मेरो नाम कुनै पनि हालतमा नखुलाइदिनु होला। यसै गरी सुनसरी घर भई हाल कतारमा रहनुभएका आदरणीय दाई भीमप्रसाद तिमल सिन्हाले हामीलाई रु 5,000 पठाउनु भएको थियो, जुन मित्र जीवन विष्ट मार्फत हामीले मोरङको केराबारीमा रहेका स्नायु रोगबाट ग्रसित एकै परिवारका 3 जना बालबालिकाहरूलाई वितरण गरेका छौँ। साथै धरानकी महिला समाजसेवी हाम्री आदरणीय दिदी शबनम सुब्बाको समन्वयबाट हङकङमा रहेका नेपालीहरूको एउटा समूह हाइकिङ फर हेल्थ मार्फत आदरणीय दाई सरोज सुब्बाको प्रतिनिधित्वमा हामीसम्म रु 25,000 रुपियाँ आइपुगेको थियो र उक्त रकमलाई पनि हामीले विभिन्न आवश्यक परिवारहरूलाई, जसलाई साँच्चीकै सहयोगको आवश्यकता थियो, त्यस्ता परिवारहरूलाई सहायता सामग्री वितरण गरेका छौँ। यी सबैको भिडियो आज हामी तपाईँलाई देखाउनेछौँ। हामीलाई अचानक हाल अमेरिकामा रहनुभएका आदरणीय दाई सप्तक केसीले टेलिफोन गर्नुभयो र भन्नुभयो कि भाइ, तपाईँहरूले सहायता सामग्री वितरण गरेको भिडियो अनलाइनमा देखेपछि म रहनै सकिनँ र मैले तपाईँहरूलाई 720 अमेरिकी डलर रु 84,000 नेपाली रुपियाँ पठाइदिने निश्चय गरेको छु। मैले उहाँसँग भने कि दाई, हामी काठमाडौँ प्रस्थान गर्दैछौँ, त्यसकारण अहिले सहायता सामग्री तुरुन्तै वितरण गर्न हामीलाई अलिक कठिन हुन सक्छ। उहाँले भन्नुभयो, भाइ मैले निश्चय गरिसकेँ, म तपाईँहरूकै हातबाट सहायता सामग्री वितरण गराउन चाहन्छु भनेर उहाँले हामीलाई उक्त रकम पठाउनुभयो, जसबाट हामीले सहायता सामग्री वितरण गरेका थियौँ। आदरणीय दाई सप्तक केसीलाई हामीप्रतिको यो विश्वासका लागि हृदयदेखि नै नमन छ। र अर्को एकजना व्यक्तिलाई साँच्चीकै नमन गर्न मन लागेको छ। उहाँको वास्तविक नाम मलाई पनि थाहा छैन। उहाँ हाल कतारमा हुनुहुन्छ र उहाँको घर कर्णाली हो। कर्णाली भन्ने बित्तिकै हाम्रो आम बुझाइ छ कि कर्णालीले सधैँ लिने गर्छ, तर उहाँले यसपटक आफ्नो नाम समेत गुप्त राखेर हामीलाई समेत उहाँले आफ्नो नाम बताउनु भएन। उहाँले भन्नुभयो कि कुनै पनि हालतमा मेरो नाम र फोटो नराखिदिनु होला। उहाँले यो प्रमाणित गर्नुभयो कि कर्णालीले लिनभन्दा धेरै बढी दिन जानेको छ। त्यसकारण उहाँको वास्तविक नाम हामीलाई पनि थाहा नभएको कारणले नाम राख्नुको सट्टा र फोटो राख्नुको सट्टा हामीले कर्णालीको चित्र राखिदिएका छौँ। यो भिडियो देखाउनुभन्दा अघि एउटा कुरा छुटाउनै मन लागेन। सहायता सामग्री वितरण गर्न लकडाउनदेखि आजको मितिसम्म खटिरहँदा म यति भावुक कहिल्यै भएको थिइनँ। सहायता सामग्री वितरण गर्ने क्रममा हामी पथरी हसन्दहमा रहेको एउटा परिवार समक्ष पुग्यौँ। त्यस परिवारका दुईजना छोराछोरीहरू मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ। उहाँहरूको मानसिक अवस्था दर्दनाक छ र अर्को एकजना सन्तानले बोल्न सक्नुहुन्न। त्यसै गरी त्यही परिवारको अर्को एकजना छोरी उहाँ प्यारालाइज्डबाट ग्रस्त हुनुहुन्छ। जन्मजात उहाँ हिन्डुल गर्न, चल्न, बोल्न केही गर्न सक्नुहुन्न। आम गाउँघरको भाषामा यस्तो समस्यालाई साँपे भन्ने चलन छ। एउटै परिवारमा चारजना, त्यो पनि भिन्न भिन्न किसिमका अपाङ्गताबाट ग्रसित छोराछोरीहरू, उहाँहरूको आर्थिक अवस्था पनि असाध्यै नराम्रो। त्योभन्दा बढी दुःख लाग्दो कुरा त उहाँहरूका बुवा मानसिक रोगबाटै बित्नु भएको रहेछ। एउटी आमाले आफ्ना चारजना भिन्न भिन्न किसिमका अपाङ्ग सन्तानहरूलाई कसरी पालिरहनु भएको होला? उनीहरू नुहाउने, खाने जस्तो आफ्नो दैनिक काम कसरी गर्छन् होला? मैले जिउँदो लास भन्ने कुरा सुनेको मात्र थिएँ, तर यसपटक प्रत्यक्ष रूपमा भेटेँ र मैले उहाँहरूको अवस्था देखिनँ, तर त्यो घरमा बसिरहँदा उहाँहरूले भोगिरहेको त्यो दर्द र त्यो पीडालाई मैले पटक पटक अनुभव गरेँ। परिवारको आर्थिक अवस्था अत्यन्तै दयनीय रहेछ। उहाँहरूको त घर पनि भत्केको रहेछ। धन्न स्थानीय केही युवा समाजसेवीहरूले उहाँहरूलाई एकजना आफन्तको घरमा शरण दिएर राख्नु भएको रहेछ। त्यहाँका वडा अध्यक्षसँग पनि कुराकानी भयो। वडा अध्यक्षले वडाको क्षमता एकदमै सीमित भएकोले आफूले गर्न चाहेर पनि केही गर्न नसकिरहेको बताउनुभयो। आदरणीय दाई सप्तक केसीले हामीलाई रकम पठाउँदा यो रकमबाट सहायता सामग्री बाँड्नु है भाइ भन्नुभएको थियो, तर सप्तक दाई उहाँहरूको अवस्था हेरेर मैले थाम्नै सकिनँ र हामीले उहाँहरूलाई सहायता सामग्रीका साथसाथै 10,000 रकम पनि प्रदान गरेका छौँ। म देश विदेशमा रहनुभएका मेरा शुभचिन्तकहरूलाई हात जोडेर भन्न चाहन्छु, जसले मलाई यो मुद्दा दायर गर्ने क्रममा पनि र अन्य बेलामा पनि रमेशजी तपाईँलाई के सहयोग गर्न सकिन्छ हामी गर्छौँ, आर्थिक सहयोग गर्छौँ भनेर भन्नुभएको छ। मलाई त कुनै सहयोगको आवश्यकता छैन, तर यो परिवारलाई साँच्चीकै सहयोगको आवश्यकता छ। त्यसकारण यो परिवारलाई यथाशक्य सहयोग गर्नुहोला, म विनम्रतापूर्वक आह्वान गर्न चाहन्छु। अबको क्रममा प्रस्तुत छ यो भिडियो।
केही समय अगाडि तपाईले हिन्दी चलचित्र ओ my God भन्ने हेर्नु भएको थियो होला, जहाँ चलचित्रका नायकले भगवानलाई समेत मुद्दा हालेका छन्।
हो, प्रकृतिले यति धेरै अन्याय गर्न सक्दो रहेछ भन्ने उदाहरण आजको यो भिडियोमा हामी तपाईलाई देखाउँदैछौँ। एउटा परिवार जहाँ चार सन्तानको जन्म त भयो, तर कोही पनि स्वस्थ भएर जन्मन सकेनन्। जसमध्ये उहाँलाई हेर्नुहोस्, गाउँघरको भाषामा भन्नुपर्दा यसलाई सापे भनेर भनिन्छ, जसको अनुहारमा झिँगा बस्छ तर चाहेर पनि धपाउन सक्नुहुन्न। अरू दुईजना जसमध्ये एकजनाको उपचार यति बेला बीपीकेएचएस धरानमा भइरहेको छ। अगाडि देख्नु भएको जो महिला हुनुहुन्छ उहाँ बोल्न त सक्नुहुन्छ, तर मानसिक रोगले विक्षिप्त भएको कारणले गर्दा उहाँको बोलीको कुनै टुङ्गो छैन। आफै कल्पना गर्नुहोस् न, यो उमेरको महिलालाई रजस्वला हुँदा आफूले आफूलाई थेग्न नसक्दा कस्तो अवस्था होला। यिनी देख्दा हृष्टपुष्ट नै देखिन्छन्, संसारलाई सुन्न सक्छन्, तर चाहेर पनि आफ्नो आवाज निकाल्न सक्दैनन्, अर्थात् उनी बोल्न सक्दैनन्। यिनीहरू चारैजना सन्तानको अवस्था अहिले यस्तो छ। केही समय अगाडि नै उहाँहरूको बाबाले समेत मानसिक रोगकै कारणले गर्दा यो संसार छोड्नु पर्यो। आमा भनिन्छ नि, जसले जस्तो सुकै वज्रपात परे तापनि आफ्नो सन्तानभन्दा टाढा रहेर बस्न सक्दैनन्। हो, उहाँहरूको आमा पनि केही समय अगाडि त स्वस्थ हुनुहुन्थ्यो। आर्थिक रूपले जति नै जर्जर भए तापनि यी चार सन्तानलाई कुटो कोदालो गरेर गाउँघरमा मेलापात गरेर हेर्ने गर्नुहुन्थ्यो। तर अहिले आमा समेत मानसिक रोगले विक्षिप्त हुनुभएको छ। कल्पना गर्नुहोस् त, यो परिवारको हालत जिउँदो लास सरह बनेको छैन र?
सुस्मिता मानसिक सन्तुलन उसको ठिक नभएको होइन, उसलाई पनि उपचारको खाँचो भएको, उपचार गर्ने अवस्था अहिले नभएको, अहिले 24 वर्ष पुगे हो,
हजुर, उहाँ कति वर्ष पुग्नुभयो अहिले? 24 वर्ष पुग्नुभयो। उहाँको मानसिक अवस्था चाहिँ त्यति ठिक छैन, उपचारै गर्न नपाएर है।
ठिक नभएको, नपाएर एकदम।
मैले यता फोकस गरेँ उहाँ।
अब यो छोरा हो, कान्छोरा, यो घरको कान्छोरा, यो पनि मानसिक अब अवस्था यो चाहिँ एकदम लठोरो जस्तो हुन्छ नि, एउटा उस्तो जस्तो त्यस्तो अवस्थाको मान्छे यो पनि। यसलाई पनि अब यो चाहिँ अब सामान्य अर्का घरमा गरेको जाने, यसो गरी खाने गर्ने, उहीँ बस्ने जस्तो अवस्थाको मान्छे यो पनि।
हजुर, उहाँ मजाले बोल्न सक्नुहुन्न, यद्यपि अर्कोमा अलिअलि मेलापात गर्नुहुन्छ होइन।
सक्दैन, गर्नुहुन्छ।
उहाँको चाहिँ पुरै मानसिक अब त्यस्तै गरी उहाँ दुईजना त त्यस्तो हुनुहुँदो रहेछ होइन। यही बिचमा अब उहाँ पनि हुनुहुन्छ यतापट्टि जो सोतिर।
कान्छी छोरी, यो एकदम पूर्ण अपाङ्गता, एकदम साँप्रे, अब के भन्छ नेपालीमा के भन्छ, पूर्ण अपाङ्गता। उहाँ न बोल्नुहुन्छ, न उठ्नुहुन्छ, न केही गर्ने उहाँको छैन, उहाँ अपाङ्ग, प्यारालाइसिस एकदम जस्तो
हजुर, उहाँ बहु अपाङ्ग भनौँ यसलाई होइन। हजुर,
जन्मजातै प्यारालाइसिस जस्तो जन्मनु भएको उहाँको। र यी भाइ बहिनीहरूलाई उस मार्फतबाट हामीले समाजले सबैले सहयोग गरेर दबाई गरेर यो परिवार चाहिँ पहिले जस्तो अवस्थामा आउन सक्ने भन्ने हिसाबले नै हामीले समाजले पहल गरेको। त्यही सिलसिलामा मैले जीवन भाइ रमेशजी सबैले यही विषयमा मैले समन्वय गरेको, तपाईँहरू यहाँ आइदिनु भयो। यसको लागि यो परिवार चाहिँ अब जसरी अरू समाजका परिवार जसरी चलेको छ त्यसरी नै चलोस्, त्यही हिसाबले यो परिवार पनि बाँचोस् भन्ने हाम्रो हेतु त्यही हो, हाम्रो उद्देश्य पनि त्यही हो। एकदम निस्वार्थ उद्देश्यले यो परिवारलाई सक्दो जसले हुन्छ सहयोग गरौँ र यो परिवार पनि एउटा बाँच्ने वातावरण बनाउँ भन्ने हाम्रो आग्रह हो।
ठिक छ। अब
हामी अहिले यो परिवारको अवस्था देखेर असाध्यै धेरै चित्त फाट्ने किसिमको असाध्यै भावुक अवस्था छ यो। यही अवस्था सुनेर हामी तारन्तार यहाँ आइपुगेका हौँ। वास्तवमा हामी काठमाडौँ जानुपर्ने थियो र हामीलाई यो रकम आज हामी केही रकम यो परिवारलाई हस्तान्तरण गर्न गइरहेका छौँ, रु 10,000 रुपियाँ। यो रकम वास्तवमा हामीलाई युएसएबाट आदरणीय दाई सप्तक केसीले लकडाउनमा विपदमा परेका मानिसहरूलाई सहायता सामग्री वितरण गरिदिनुहोस् है भाइ भनेर पठाउनु भएको थियो। तर यो परिवारको अवस्था हेरेर हाम्रो मन मानेन। म यो रकम हस्तान्तरण गरिरहँदाखेरि देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा शुभचिन्तकहरूसँग म हात जोडेर अपिल गर्न चाहन्छु। मैले आजसम्म आफ्नो लागि कहिल्यै केही मागेको छैन र माग्दिनँ पनि, सकेसम्म माग्दिनँ पनि। अहिले पनि अब सरिता गिरीको विषयमा म मुद्दा दायर गर्न काठमाडौँ जाने भन्दाखेरि रमेश भाइ तपाईँलाई के सहयोग चाहिन्छ भन्नुहोस्, हामी सहयोग गर्छौँ भनेर देश विदेशबाट सयौँ हजारौँ फोन आइरहेको छ। मलाई अहिलेलाई केही चाहिँदैन, अहिलेलाई मैले व्यवस्थापन गरिरहेको छु र सकेसम्म म सहयोग माग्दिनँ पनि, तर यो परिवारलाई साँच्चीकै सहयोगको आवश्यकता छ। यहाँहरूले आफ्नो तर्फबाट सकेको सहयोग गर्नुहोला। यो परिवारलाई सहयोग गर्नु मलाई सहयोग गर्नुभन्दा धेरै ठुलो पुण्य कर्म हुनेछ।
हामी व्यक्तिगत तर्फबाट रमेशजी र म पनि त्यो मुद्दा सकेर आउने बित्तिकै, अहिले हामीसँग छैन, गाह्रो छ, तर त्यहाँबाट फर्केर आउने बित्तिकै हामी हाम्रो तलबको 50%, रेडियोबाट पाउने तलबको 50% दिन्छौँ भनेर पनि भन्न चाहन्छु। भनिदिएँ मैले।
वचन दिन चाहन्छौँ। अब यो रकम हस्तान्तरण गर्दैछौँ। यहाँ हाम्रो अर्जुन दाई हुनुहुन्छ।
यो ठाउँमा आउनको निम्ति गाडी भाडा मात्रै सोद्धा फेरि 6 देखि 7 हजार भन्दा तल आउनै मान्दैन।
तर यो गाडी दिएर हामीलाई कार्यक्रममा सहयोग गर्नुहुने हाम्रो संयोजक जोन मुक्तान दाई हुनुहुन्छ, हाम्रो जोन मुक्तान दाई हुनुहुन्छ चाहिँ उहाँले यो हामीलाई गाडी निःशुल्क रूपमा यो ठाउँमा आउनको निम्ति उपलब्ध गराइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
र युएसबाट सप्तक केसी दाईले पठाउनु भएको रकमको मध्येको यो 10,000 हामी रमेशजीको हातबाट यहाँ अर्जुन दाईलाई र हाम्रो वडा अध्यक्षज्यूलाई संयुक्त रूपमा लिइदिनको निम्ति आग्रह गर्दछौँ। एकसाथ लिनु होला है।
प्रदीपजीले पनि
हस्, धन्यवाद। र
हृदयदेखि धन्यवाद, तपाईँहरू आइदिनु भयो। देश विदेशमा मलाई हेरिराख्नुभएका जति पनि हुनुहुन्छ महानुभाव, मेरा साथीभाइहरू, उहाँहरूको सहयोग हामीहरूलाई अतुलनीय छ। अझै पनि सहयोग गरिदिनु होला, किनकि यो परिवारलाई धेरै नै सहयोगको खाँचो छ। तपाईँहरूले गर्नुभएको सहयोग हामी व्यर्थ जाने दिने छैन।
सहायता सामग्री वितरणको सुरुवात हामीले धरानको शनि मन्दिर र क्रमशः विश्वकर्मा बाबा मन्दिरबाट गरेका छौँ। आउनुहोस् हेरौँ यो छोटो दृश्य। दर्शकवृन्द, हामी यति बेला धरानको शनि मन्दिरमा आइपुगेका छौँ र शनि मन्दिरको विषयमा हामीले यसभन्दा अगाडि थोरै राहत सामग्री वितरण गरेको भिडियो देखिसके पश्चात एउटा सानो सहयोग रकम आएको छ। हामी यो चाहिँ यहाँ 7,000 रुपियाँ छ र 7,000 हामी यहाँ हस्तान्तरण गर्ने चाहिँ कार्यक्रम रहेको छ। र रमेशजीले केही भन्नुहुन्छ यो रकमको विषयमा?
यो रकम हामीलाई युएसएबाट प्राप्त भएको हो। आदरणीय दाई सप्तक केसीले यो रकम पठाउनु भएको हो र हामी यो अहिले शनि मन्दिरमा वितरण गर्दैछौँ। सँगसँगै हामी हाम्रो कार्यको मङ्गलमय सफलताको लागि आशीर्वाद पनि लिँदैछौँ। आज यो मन्दिरमा आइपुग्दा हामी पनि पावन भएका छौँ र यो रकम अब म बाबालाई, यो मन्दिरका संरक्षक आदरणीय काग बाबालाई हस्तान्तरण।
बाबालाई यसको विषयमा थोरै दुई शब्द हाम्रो सप्तक केसीको लागि भनिदिनको निम्ति अनुरोध गर्दछु।
मेरो आत्मीय सम्मानित रमेश प्रसाईँज्यूको म साथमा छु। उहाँको बारेमा मैले केही शब्द आफूले पहिले बोली पनि सकेँ। यस बेला यस मन्दिरको सहयोगका लागि 7,000 विदेशमा रहेर, नेपालमा जन्म भई विदेशमा रहेर पनि उहाँदेखि सम्झेर शनि भगवानको शरणमा उहाँले पठाउनु भएको आर्थिक 7,000 समेत म आफू हस्तगत गर्दैछु र यसलाई मन्दिरको दीप प्रज्वलनको निमित्त प्रयोजन गरेर उहाँको सपरिवारसहित उहाँको वैदेशिक यात्रा सहित सफलताको कामना गर्दै यो रकम म प्राप्त गर्दैछु। नमस्ते, धन्यवाद। रमेश प्रसाईँज्यूको हातमा खै देखाउनु त हात। सधैँ सर्वदा सर्वदा लक्ष्मीको वास होस्, ज्ञान भक्ति दान धर्म गरेर संसारलाई संरक्षण गर्न सक्ने, दैविक ज्ञान दान धर्म गर्न सक्ने उहाँमा शक्तिको प्राप्त होस् र शनि सङ्कट विग्रह भएका हरेक उहाँका जुन समस्या छन् सबै समाप्त भएर जाओस्।
मिलेको छैन, मिलाएर खिच्ने।
अलि साह्रो भन्छ। आउनुभयो नि यहाँ दीप प्रज्वलन गरेर उहाँलाई हस्तान्तरण गर्नुभयो।
हामी यति बेला शनि मन्दिरदेखि थोरै तल धरानको विश्वकर्मा बाबा मन्दिरमा आएका छौँ। विश्वकर्मा भन्ने बित्तिकै हामीले चाहिँ सवारी साधनका देवता भनेर भन्ने गर्दछौँ र यो चाहिँ रकम उहाँले 10,000 शनि मन्दिरलाई भन्नुभएको थियो, तर विश्वकर्मा बाबा मन्दिर पनि सँगै रहेको हुँदा चाहिँ हामीले 3,000 चाहिँ यहाँ दिने निर्णय गरेका छौँ।
रक्षा रक्षा गर्नु, दाता कल्याण होस्।
हस् ल बाबा है, हामी लाग्छौँ।
हुन्छ हामीले निस्किन्छौँ।
शनि मन्दिर र विश्वकर्मा बाबा मन्दिरमा हामीले सहायता रकम हस्तान्तरण गरिसके पश्चात यो देखिएको दृश्य चाहिँ मोरङको गछियाको हो, जहाँ हामीले दुईजना दृष्टिविहीनलाई सहायता सामग्री वितरण गरेका छौँ। र अहिले चाहिँ हामी सिधै मोरङमा रहेको नेत्रहीन सङ्घभित्र आइपुगेका छौँ, जहाँ विभिन्न ठाउँका नेत्रहीन साथीहरू यस संस्थामा हामी आउँछौँ भनेर थाहा भएपछि सहायता सामग्री लिन आउनु भएको छ। उहाँलाई हामीले यसरी सहायता सामग्री हस्तान्तरण गरेका छौँ। र यहाँ जति पनि देखिराख्नु भएको छ उहाँहरू पनि दृष्टिविहीन हुनुहुन्छ। उहाँहरूको घर चाहिँ विभिन्न ठाउँमा छ र उहाँहरूलाई हामीले यहाँनिर जम्मा गरेर चाहिँ आजको यो राहत होइन सहायता सामग्री वितरण गर्न लागिरहेका छौँ। र सहायता सामग्रीमा तपाईँको 25 केजी चामल रहेको छ, त्यस्तै गरी चाहिँ चना रहेको छ। सबैले मसौरा यानि निम्टोला चाहिँ वितरण गर्नुहुन्छ।
यो राम्रो होइन जस्तो लाग्छ। त्यही भएर चाहिँ यहाँ चना पनि छ र मटर पनि छ, त्यस्तै गरी एउटा लुगा धुने साबुन, नुहाउने साबुन, साथसाथै एक प्याकेट तेल पनि रहेको छ। रमेशजी, यो एकजना हस्तान्तरण गर्नु, तपाईँ लिनुहोस् त हालै। हस्, र यो सबैलाई हस्तान्तरण गरेको सम्झिनु होला यही प्रतिनिधि है। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। र यो ठाउँ चाहिँ जुन तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ मोरङको काने पोखरी हो, जहाँ हामीले एक दृष्टिविहीनलाई यसरी सहायता सामग्री वितरण गरेका छौँ।
काठमाडौँ जानु
अहिले तपाईँ मोरङको पथरी स्थित गोर्खा डिपार्टमेन्टल स्टोरको छेउमा हुनुहुन्छ, जहाँ दृष्टिविहीन साथीहरूलाई हामीले यसरी सहायता सामग्री वितरण गरेका छौँ।
तपाईँले देऊ न।
जो एकजनालाई हामी हस्तान्तरण गर्छौँ, यो चाहिँ समाउनु त हुन्छ, यहाँ चाहिँ धन्यवाद। हस्, यो तपाईँहरूलाई यहाँनिर छ
मटर।
मटर छ, तेल छ, साबुन, लुगा धुने र नुहाउने छ हैन, दाल पनि छ।
यहाँ मुनि चाहिँ साबुन, यहाँ बोरा छ यहाँ मुनि है। ल ल, राम्रोसँग लिएर जानु होला है त।
हस्, धन्यवाद।
हस्,
हामी एकदम हतार छौँ, त्यही भएर ल।
बिहानदेखि नै सहायता सामग्री वितरणका लागि निस्किएको हाम्रो टिम धरानमा आइपुग्दा त साँझै पर्यो र हामीले धरान 8 अरुण टोलमा साँझकै समयमा भए पनि सहायता सामग्री यसरी वितरण गरेका छौँ। आउनुहोस् हेरौँ यो भिडियो। कतिपयले काम चाहेर पनि गर्न सक्नुहुन्न, महिला, त्यस्तै गरी अशक्त लगायतका अन्य व्यक्तिहरूलाई चाहिँ हामीले यो सहायता सामग्री वितरण गरेका छौँ। चाहिँ रमेशजीबाट एकजनालाई प्रतिनिधि स्वरूप हस्तान्तरण गर्छौँ। पछाडिका साथीलाई मजाले देखिनु पनि देखिएको छैन चाहिँ क्यामेरामा, ठिकै छ, हामी पहिले हस्तान्तरण गर्छौँ।
यहाँ मटर छ, दाल छ, तेल छ है, साबुन छ, नुहाउने लुगा धुने।
यहाँ
आदरणीय दर्शकवृन्द, सुनसरी घर भई हाल कतारमा रहनुभएका आदरणीय दाई भीमप्रसाद तिमल सिन्हाले हामीलाई रु 5000 पठाउनु भएको थियो र उक्त रकम हामीले केराबारीमा रहेको एउटा परिवारलाई हस्तान्तरण गरेका छौँ, जुन परिवारको भिडियो हामीले यसअघि नै देखाइसकेका थियौँ र उहाँहरूलाई केही सहायता सामग्री पनि हस्तान्तरण गरेका थियौँ। त्यो परिवारका दुईजना छोराछोरीहरू स्नायु रोगबाट ग्रसित हुनुहुन्छ। उहाँहरू थरथर काम्ने, ढल्ने जस्तो समस्या उहाँहरूलाई छ र उहाँहरूकी आमाले उहाँहरूलाई जसोतसो पालिरहनु भएको छ। उहाँहरूका बुवा फरार हुनुभएको छ, बेपत्ता हुनुभएको छ। यो परिवारलाई हामीले पहिले पनि सहायता सामग्री वितरण गरेका थियौँ र यसपटक आदरणीय दाई भीमप्रसाद तिमल सिन्हाले पठाउनु भएको यो रकम रु 5000 हामीले मित्र जीवन विष्ट मार्फत उक्त परिवारलाई हस्तान्तरण गरेका छौँ। अबको क्रममा हेर्नुहोस् यो भिडियो।
आदरणीय दर्शकवृन्द नमस्ते। म यति बेला मोरङ जिल्लाको केराबारी स्थित भालु गौडेमा आइपुगेको छु र तपाईँलाई थाहा छ यहाँनिर चाहिँ तीनजना छोराछोरीमध्ये दुईजना स्नायु रोगबाट पीडित हुनुहुन्छ भने एकजना चाहिँ स्वस्थ हुनुहुन्छ र जो चाहिँ आन्टी हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँको श्रीमान चाहिँ अब बच्चाहरू यस्तो भइसके पश्चात फरार हुनुभयो, अर्को लिएर जानुभयो र यति बेला कुटो कोदालो गरेर उहाँले नै चाहिँ सम्हालिराख्नु भएको छ। धेरै ठाउँमा उपचार गर्न लानुभयो, सम्भव भएन। यस अगाडि पनि हाम्रो रमेश प्रसाईजी र हामी यो ठाउँमा केही सहायता सामग्री, जसलाई राहत भनेर पनि भनिन्छ, हामी सो वितरण गर्नको निम्ति यहाँ आएको थियौँ र केही रकम पनि दिएका थियौँ। र यो भिडियो हेरिसके पश्चात सुनसरी घर भई हाल कतारमा रहनुभएका भीमप्रसाद तिमल सिन्हाले यो भिडियो हेरिसके पश्चात चाहिँ उहाँले यो 5000 रुपियाँ पैसा पठाइदिनु भएको छ, सो ठाउँमा लगेर रमेशजीको हातबाट हस्तान्तरण गरिदिनुहोस् है भनेर भन्नुभएको थियो। र यो ठाउँमा आउनको निम्ति अब कसरी आउने त भनेर चाहिँ हामीले सोच्दा एउटा गाडीलाई भन्यौँ, गाडीले 6000 भन्दा मरिगै जाँदिनँ, बाटो बिग्रेको छ, 6000 भन्दा चाहिँ म केराबारी लान सक्दिनँ भनेर दुई तिनवटा गाडी आउनै मान्नु भएन। लकडाउनको समय छ, साह्रो गाह्रो पर्छ, 6000 भन्दा त जाँदै जाँदिनँ भन्नुभयो। पैसा छ 5000, अब 1000 थपेर गाडीलाई दिएर यहाँ अनुहार मात्रै देखाएर आएर त भएन, यो रसिद मात्रै दिएर त हुँदैन। त्यही भएर चाहिँ हाम्रो जोन मुक्तान दाइले चाहिँ हामीलाई गाडीको व्यवस्था गरिदिनु भयो। यो सबै कुरा सुनिसके पश्चात पछाडि जोन मुक्तान दाई पनि हुनुहुन्छ, त्यता क्यामेरा टर्न गरिदिनु होला एकपटक, नमस्ते गरिदिनु, ठिक छ। एकै रुपियाँ पनि यो चार्ज पेट्रोल सेट्रोल के भन्छन् नि प्रायः चाहिँ यो सामाजिक अभियन्ताहरूले, त्यो हामीले केही पनि खर्च नगरिकन यो घाममा चाहिँ हामीले उहाँलाई यो दिने अवसर पाएका छौँ। र भीमप्रसाद तिमल सेनाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको फोटो पनि तपाईँहरूले म बोलिरहँदा देखिराख्नु भएको छ। उहाँको घर चाहिँ सुनसरी जिल्ला हो र जोन मुक्तान दाईलाई पनि यो गाडीको व्यवस्था गरिदिनु भएकोमा म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रो चाहिँ सहायता सामग्री वितरणको संयोजक पनि हुनुहुन्छ र उहाँ एक्सन नेपाल अनलाइन टिभीको मेम्बर हुनुहुन्छ। र यो रकम चाहिँ म अब धेरै नबोलिकन उहाँलाई म धेरै बोल्नै लाउँदिनँ म है। आन्टी, यो चाहिँ भीमप्रसाद तिमल सिन्हा सरले पठाइदिनु भएको है त। हस्, ल यो उहाँलाई के भन्नुहुन्छ भीमप्रसाद तिमल सिन्हा सरलाई?
दाइलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु म, किनभने अब उहाँले हामीलाई यो अवस्थामा सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हात उठा माथि नमस्कार गर्न हो।
अरू त के नै दिन सक्छु र म अब।
ल होइन होइन, त्यस्तो ठिकै छ होइन। हजुरलाई धेरै धेरै यो लिनुहोस् ल। उहाँले भीमप्रसाद तिमल सिन्हा सरलाई चाहिँ, भीमप्रसाद तिमल सिन्हा सरलाई चाहिँ हाम्रो तर्फबाट पनि धेरै धन्यवाद छ। आज म निकै बोल्दा पनि अड्किरहेको छु कि खाना पनि खाएको छैन म। बिहानै गाडी पाउने बित्तिकै खुसी भएर म कुदेर आइहालेको हो होइन। हस् अनि हामी जान्छौँ है, राम्रोसँग बस्नु होला है तपाईँहरूको।
यसै गरी हाम्री आदरणीय दिदी धरानकी एक अग्रज समाजसेवी शबनम सुब्बाको समन्वय मार्फत हङकङवासी नेपालीहरूको एउटा समूह हाइकिङ फर हेल्थले हामीलाई रु 25,000 नेपाली रुपियाँ पठाएको थियो। उक्त रकम आदरणीय दाई सरोज सुब्बाको हातबाट हामी समक्ष आइपुगेको थियो र हामीले सरोज सुब्बा दाईलाई पनि हामी समक्ष नै राखेर, प्रत्यक्ष राखेर उक्त रकमबाट सहायता सामग्री वितरण गरेका छौँ। अबको क्रममा यो भिडियो हेर्नुहोस्।
यति बेला देश पुरै राष्ट्रियतामय बनेको छ। यति बेला आन्तरिक राष्ट्रियता र बाह्य राष्ट्रियताको कुरा भइरहेको छ, भूगोलको कुराहरू भइरहेको छ र विश्वव्यापी रूपमा अगाडि बढिरहेको यो कोरोना भाइरसले सृजना गरेको यो अप्ठ्यारो परिस्थितिमा लकडाउनबाट सृजना हुन पुगेको जुन एउटा समस्या छ, यति बेला वास्तवमा सहायता सामग्री लिनै पर्ने, पाउनै पर्ने व्यक्तिहरूले पनि नपाएको भन्ने जनगुनासो व्यापक रूपमा बढ्दै गएको छ। र यसमा हामी आम नागरिकको भूमिका चाहिँ के हुन्छ त? सधैँ सरकारलाई मात्रै गाली गरेर त हुँदैन, हामीले चाहिँ के गर्न सक्छौँ त भन्ने एउटा त्यो भूमिका पनि यति बेला खोज्ने बेला आएको छ। र फेरि पनि एउटा सहायता सामग्री उपलब्ध भएको छ र यो सहायता सामग्री त्यस्ता व्यक्तिहरूलाई हामी वितरण गर्न गइरहेका छौँ जो प्रत्येकको घरमा पुगेर हामीले छानेर, विशेष गरी महिला वर्ग जो चाहिँ यति बेला चाहिँ काम पाउनु भएको छैन, महिलाले घर धानिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हामी वितरण गर्नको निम्ति बडो सुरक्षित साथ, अलिकति नजिकबाट खिचिदिनु होला, बडो सुरक्षित साथ तपाईँको सेनिटाइजर हामीले सबभन्दा पहिले वितरण गरेका छौँ। तत्पश्चात यो मास्क वितरण गरेका छौँ। मास्क लाउनुको अर्थ यो हो कि तपाईँको राहत लिएको भने मान्छेले भर्सक नचिनोस्, किनकि अब सबैको आफ्नो ठाउँमा इज्जत हुन्छ भन्ने हामी चाहन्छौँ। र अब मैले यति भनिसके पश्चात चाहिँ अब बाँकी प्रसङ्गमा हाम्रो रमेशजी आउनुहुनेछ र हाम्रो अर्को एकजना विशेष व्यक्ति पनि आउनुभएको छ। रमेशजीले अब बाँकी चाहिँ कुरा गर्नुहुनेछ।
यो सहायता सामग्री हामीलाई हङकङबाट प्राप्त भएको हो। हङकङको हाइकिङ फर हेल्थ HK हङकङबाट उहाँहरूले यो सहयोग पठाउनु भएको हो र उहाँहरूको प्रतिनिधिको रूपमा हाम्रो सरोज मेनेङबो दाई हामीसँगै हुनुहुन्छ। सरोज मेनेङबो दाई यहाँ आउनुभएको छ र उहाँले आज हामी उहाँकै उपस्थितिमा यो वितरण गर्दैछौँ। हामीले यसअघि पनि यस्तो सहायता सामग्री वितरणका कार्यक्रमहरू गर्दै आएका हौँ र त्यसको भिडियो हामीले हाम्रो च्यानल एक्सन नेपाल अनलाइन टिभीमा राख्ने गरेका थियौँ। तर आज चाहिँ उहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनुभयो, त्यसकारणले हामीले यसलाई फेसबुक लाइभ नै गर्ने निर्णय गऱ्यौँ र अब हामी यसलाई वितरण गर्न गइरहेका छौँ।
एकैछिन रमेशजी थोरै केही भनिदिनुहोस् न है, छोटो चाहिँ।
यो हङकङमा रहेको हामी हाइक फर हेल्थ भन्ने 7 जना ग्रुप छौँ साथीहरू। यो नेपालको अहिलेको लकडाउनको स्थितिमा मानिसहरूलाई अलिक गाह्रो समस्या परेको हुनाले त्यही 7 जना ग्रुपबाट हामीले यसो अलिकति रकम पैसा उठाएर जति सक्दो हेल्प गर्ने सोच्यौँ र त्यसअनुसार पैसा उठाएर यहाँ हामीले राहत वितरण गर्न रमेश भाइको तर्फबाट राहत वितरण गरिरहेको छौँ। यस्तो कार्यक्रम मैले अरू ठाउँ पनि गरिरहेको छौँ, तर यो चाहिँ यहाँ भएको चाहिँ हाम्रो रमेश भाइकोबाट गरेको हौँ।
ठिक छ दाइ, तपाईँले एकदमै दुःख गर्नुभएको छ, एकदमै मिहिनेत गर्नुभएको छ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँको साथीहरूलाई पनि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ र अर्को एकजना मृगौला पीडित पनि हुनुहुन्छ, पक्कै पनि हामीले तपाईँसँग समन्वय गर्ने प्रयास गरिरहेका छौँ, यो समन्वयबाट के होस् भन्ने चाहन्छौँ। र यहाँ रसिद रहेको छ र सम्पूर्ण तपाईँलाई हामीले यसभन्दा अगाडि जति पनि पटक राहत चाहिँ अन्य व्यक्तिहरूलाई बाँडेको छौँ र यो भिडियो जसले हेरिराख्नु भएको छ, तपाईँहरूलाई के छ भने जसले रकम पठाउनु भयो हिसाब किताब खोज्ने जिम्मा उहाँको मात्रै होइन, हामी जसले लिएका छौँ नि हो हाम्रो पनि भूमिका हुन्छ। हामीलाई कतिको राहत आएको रहेछ, हामीले कति पाएको रहेछौँ भनेर चाहिँ हामीले पनि बुझ्न पाउनुपर्छ। त्यो हो पारदर्शिता, त्यो हो लोकतन्त्र भनेको हामी भनेर चाहिँ हामी बुझ्छौँ। र प्रत्येक पटक राहत सामग्री वितरण गर्दाखेरि हामीले आफ्नै पकेटबाट 200-400 रुपियाँ नहालेको सायद बिरलै घटनाहरू होला, किनभनेदेखि जति पठायो त्यतिकै ठ्याक्कै मात्रै बाँड्नु हुँदैन, किनकि बाँड्दै जाँदा अलिकति तपाईँको चाहिँ अलिकति धेरै पनि निस्किहाल्छ।
छैन।
र चाहिँ यहाँनिर 25,000 रुपियाँ चाहिँ यो राहतको लागि हामीलाई प्राप्त भएको थियो, जसमा 25,054 रुपियाँ खर्च भएको छ।
आएको 25,000 हो, तर 54 रुपियाँ चाहिँ एक्स्ट्रा खर्च भएको छ। यो सबभन्दा थोरै खर्च हो आजसम्मको। एकदमै राम्रो छ, हामीलाई चाहिँ सजिलो भएको छ यो पटक चाहिँ। र उहाँलाई धेरै धेरै धन्यवाद जसले यो आज चाहिँ संयोजन गरिदिनु भएको छ। हामी यस्तै नै आशा गर्दछौँ अन्य व्यक्तिहरू पनि सबैलाई पुगोस् भन्ने चाहन्छौँ। र अरूले जस्तो तपाईँको यहाँनिर 20-25 रुपियाँको मसौरा भन्छ, न्युटोला भन्छ, हामी त्यो दिएका छैनौँ। यहाँनिर बकाइदा राम्रो छ। यहाँ चना छ, त्यस्तै गरी लुगा धुनको निम्ति साबुन छ, नुहाउनको निम्ति साबुन छ, तेल छ, त्यस्तै गरी तपाईँको दाल पनि छ। त्यति मात्र नभएर 25 केजी चामलको पुरै प्याकेज छ। दाइलाई म अलिकति सोध्न चाहन्छु, जस्तै यो चाहिँ 10-10 केजी होइन त्यो दिएर तपाईँको राहत दिएको जस्तै मात्रै गर्नु राम्रो हो कि यसरी नै वितरण गर्नु राम्रो हो जस्तो लाग्छ तपाईँलाई, ताकि एक महिना पुगोस्? हजुरलाई के लाग्छ?
यो बजेटले भ्याएसम्म त ठुलै दिएकै राम्रो हो, किनभने यो लकडाउन अनिश्चित कालसम्म होला जस्तो छ, टुङ्गो छैन, यसको दबाई छैन होइन। यो ठिकै छ, यो राम्रो र लागतले भ्याउने भनेको छैन, एकदम राम्रो छ मलाई।
हजुरलाई के छ त्यस्तो कमेन्ट केही छ? यो पारदर्शिताको निम्ति यो लिइदिनु होला।
ल धन्यवाद।
रमेशजी केही भन्नु छ भने?
म अन्त्यमा फेरि पनि उहाँ हाम्रो सरोज मेनाङबो दाईलाई समन्वय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आदरणीय दिदी हाम्रो शबनम सुब्बाले उहाँसँग सम्पर्क गराइदिनु भयो हामीलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अहिले हङकङबाट हामीलाई सहयोग पठाउने सबै मनकारी मनहरूलाई सलाम छ। यो सँगसँगै हामीलाई जति पनि महानुभावहरूले परदेशबाट यसरी राहत वितरणमा सहयोग गर्नुभएको छ, सहायता सामग्री वितरणमा सहयोग गर्नुभएको छ, हाम्रो तर्फबाट र सहायता सामग्री लिने सबैको तर्फबाट उहाँहरूलाई नमन छ।
र संयुक्त रूपमा हाम्रो चाहिँ सरोज सर र रमेशजीले एकजनालाई यहाँलाई हस्तान्तरण गर्नुहुनेछ। त्यसपछि जसले बोकेर लान सक्नुहुन्छ बोकेर लानुहोला, बोकेर लान जसले सक्नुहुन्न, जसको अलिकति क्षमता छैन, शारीरिक रूपमा सक्नुहुन्न भने त्यस्तो अवस्थामा हाम्रो जोन मुक्तान सरको नेतृत्वमा हामीले गाडीबाटै तपाईँहरूको घर घरमा सामग्री पुर्याइदिने पनि व्यवस्था गरेका छौँ। र पहिले हस्तान्तरण गरौँ अब होइन। हजुरले के भने यही सामग्री उठाएर यो सर, यता यता यहाँ आउनुहोस् न, संयुक्त रूपमा
यहाँ यतापट्टि आएर भाइ आउँदा दुईजना
ल लिनुहोस् त, लिनुहोस् त है। हस् हस् ल धन्यवाद है। ल हजुरले लिएर जान सक्नुहुनेछ, जसले बोक्न सक्नुहुन्छ बोकेर लानु होला।
नसक्नेलाई गाडीमा हालेर लगिदिन्छ ल।
केही छ हजुर? छैन। हस् हस् ल यो बोकेर लानु होला हजुरहरूले, नसक्नेहरूलाई हामीले गाडीबाट लाने व्यवस्था मिलाएको छौँ।
गाडी छ ल नसक्नेलाई, सक्नुहुन्छ भने चाहिँ लानुहोस् होइन। अब किनकि एउटा घर तल एउटा घर माथि हुन्छ होइन, सक्नुले चाहिँ लानु होइन, नसक्ने चाहिँ हामी हालेर लगिदिन्छौँ गाडीमा।
अनि यो मास्क चाहिँ काम सकेर नफाल्नु होला नि, अरू बेला नि काम लाग्छ, तपाईँहरू काम गर्ने मान्छे काम गर्न जाँदा लाउनु होला।
सुरक्षाको लागि हो यो त।
एउटा किन्नको निम्ति 10 रुपियाँ पर्छ यो है।
गाडी गाडीमै छ होइन, गाडीमा झोला चाहिँ आफ्नो।
यो चाहिँ आदरणीय दर्शक पनि हामीले घर घरमा पुगेर उहाँहरूको अवस्था बुझेर होइन, यो सबै एउटै टोलको हुनुहुन्न, विभिन्न टोलबाट हामीले छानेर, किनकि राहत सामग्री लिनको निम्ति त धेरैले नाम टिपाउनुहुन्छ होइन, नाम टिपेकै भरमा सामग्री वितरण गर्न सकिँदैन। घरभित्र छिरेर पहिले हेरेर मात्रै यो सामग्री हामीले यसरी चाहिँ प्रदान गर्ने गरेका छौँ। र जसले आज सामग्री प्राप्त गर्नुभएको छ उहाँहरू सबै नै महिला हुनुहुन्छ र महिलाले चाहिँ घर थामिराख्नु परेको अवस्था, जसको काम पनि यति बेला हुँदैन, हो उहाँहरूलाई चाहिँ हामीले यो सामग्री वितरण गरेको हो।
दर्शकवृन्द, यी भिडियोहरूको अतिरिक्त पनि हामीले रु 15,000 रुपियाँ आइएमई मार्फत केही त्यस्ता व्यक्तिहरूलाई पठाएका छौँ जसलाई साँच्चीकै सहयोगको आवश्यकता छ। उहाँहरूलाई हामीले आइएमई मार्फत 15,000 रुपियाँ पठाएका छौँ र यो सहायता सामग्री वितरणको पर्याप्त हिसाब किताब हामीले राखेका छौँ। हरेक सहायता सामग्री खरिद गर्दा हामीले पेन बिल राख्ने गरेका छौँ। पूर्ण पारदर्शिताका साथ हामीले विदेशमा पसिना काटेर हाम्रा शुभचिन्तकहरूले पठाउनु भएको रकमलाई 100% सदुपयोग गरेर हामीले तिनै व्यक्तिहरूलाई मात्रै सहयोग प्रदान गरेका छौँ जसलाई साँच्चीकै सहयोगको आवश्यकता छ। हामीले सहायता सामग्री वितरण गर्नुभन्दा पहिले हाम्रा स्वयंसेवकहरूलाई घर घरमा पठाएर, घर घरमा बुझेर, छरछिमेकीहरूलाई सोधेर साँच्चीकै सहयोग चाहिएका त्यस्ता व्यक्ति र परिवारहरूलाई मात्रै सहायता सामग्री वितरण गरेका छौँ। आशा छ तपाईँलाई यो भिडियो हेरेर सबै कुरा थाहा भइसकेको हुनुपर्छ र यो भिडियो यदि तपाईँलाई उत्कृष्ट लागेको खण्डमा हाम्रो च्यानल एक्सन नेपाल अनलाइन टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र अन्त्यमा जाँदा जाँदै यति भन्न चाहन्छु, हामी काठमाडौँतर्फ प्रस्थान गर्दैछौँ। हाम्रो यात्रा शुभ होस् र हामीले यसपटक राखेको लक्ष्य पुरा होस् भनेर विश्वभरिबाट हामीलाई शुभकामना दिनुहोला।
तपाईको शुभकामना र तपाईको स्नेहभन्दा ठुलो सहयोग हाम्रो निम्ति केही हुने छैन। यति भन्दै अर्को भिडियोमा फेरि उपस्थित हुने बाचाका साथ आजको यो प्रस्तुतिबाट रमेश प्रसाईं सम्पूर्ण टिमका साथ आज्ञा चाहन्छ। नमस्कार।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। फेसबुक पेज तथा ग्रुपमा एक्सन नेपाल अनलाइन टिभीको कुनै पनि भिडियो डाउनलोड गरेर नहालिदिनु हुन अनुरोध छ। कृपया लिंक सेयर गरिदिनुहोला।